जस्तो यो आर्थिक वर्ष गएको आर्थिक वर्षमा 740 पछाडि पनि छ भन्ने कुरो यहाँ उल्लेख भएन। अहिले पनि त्यहाँ प्रहरी निरीक्षक नै फरार भन्ने कुरो हाम्रो उसमा आएको छ। अरू कोही साथी? सोध्नु न, धेरै नसोध्नु, एउटा एउटा सोध्नु न।
एउटा अर्को पनि।
धन्यवाद।
गृह प्रशासनका निकायहरूबाट सम्पादित कार्यहरूको एकीकृत वार्षिक प्रतिवेदन प्रस्तुति कार्यक्रम रहेको हुँदा यसको लागि म श्रीमान प्रमुख जिल्ला अधिकारी।
26.86% ले वृद्धि भएको थियो। त्यसै गरी ७६/७७मा 684वटा अपराधका घटना भएर अघिल्लो आर्थिक वर्षको तुलनामा 8.74%ले वृद्धि भएको थियो र यस आर्थिक वर्षमा आर्थिक वर्ष २०७७/७८मा 701वटा जम्मा अपराध यस जिल्लामा घटी यसको अपराधको वृद्धि दर 2.48%ले मात्रै वृद्धि भएको अवस्था छ। यसले गर्दाखेरि यो आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको तुलनामा अपराधको वृद्धि दर घटेको रहेको छ। सीमावर्ती जिल्ला भएको कारणले यस जिल्लामा पनि भारतीय नम्बरका सवारी साधनहरू प्रशस्तै चलेको पाइन्छ। त्यो भारतीय नम्बरका सवारी साधनहरू भारतीय व्यक्तिको चाहिँ नाममा रहने र यसले कुनै पनि घटना, चाहे सवारी दुर्घटना होस् या कुनै किसिमका अपराधका घटनाहरू यस मार्फत घटेमा त्यो व्यक्तिहरूको सवारी धनी को हो त्यो व्यक्ति पहिचान गर्न गाह्रो हुने र यही भारतीय नम्बरका सवारी साधन सस्तो मूल्यमा प्राप्त हुने हुनाले यसलाई तस्करी र अपराध नियन्त्रणमा पनि, अपराध गर्नमा पनि प्रयोग हुने हुनाले यी भारतीय नम्बर प्लेटका सवारी साधनहरू सीमावर्ती जिल्लाका लागि चुनौती नै हुन् र यस जिल्लामा पनि यी भारतीय सवारी साधनको प्रयोगले गर्दाखेरि अपराध गर्न र अपराध हुन, तस्करी बढ्नमा मद्दत पुगेको छ र यसलाई नियन्त्रण गर्ने प्रयासमा हामी लागिपरेका छौँ।